श्रद्धा भक्तिका साथ म चढाउन चाहन्छु। ओत मागे सेवारो।
ओत तागेरा निवाभु मामाङी सेवारो। मेनिमाङ मेन्थामाङ सेखामाङ आङमाङ मोजोलुङ खेजोलुङ मङलिङमा माङ्गे माउमा मामाङी सेवारो। श्रद्धालु प्यारा भक्त प्रेमी र तपाईहरू टाढो टाढोबाट पार्नुभएका कष्ट गरी यस स्थलमा उपस्थित हुनुभएका दिदीबहिनी तथा बुवाआमा र दाजुभाइ र विद्वान मित्रहरू र सम्पूर्ण भक्तप्रेमी र भक्तजन किराँत धर्मावलम्बीहरू र हामी यहाँ उपस्थित हुनुभएका मिडिया क्षेत्रबाट पार्नुभएका पत्रकार, स्टेसन रेडियो स्टेसनका हाम्रा कर्मचारीहरू, यहाँ विभिन्न कला संस्कृतिका कलाकारहरू र हामीले मान्नुपर्ने मान्यजन सम्पूर्णमा मेरो सबैभन्दा पनि मेरो हार्दिक स्वागत। र किराँत धर्ममा आस्थावान तपाईहरू टाढो टाढोबाट पार्नुभएको छ। यो इलाम जिल्लाको पश्चिमी भेग माङ्सेबुङ एउटा अनकन्त्र ठाउँ हो। यो माथि हिमालदेखि एउटा श्रृङ्खला बगेर आएर एउटा टुङ्गेको ठाउँ र पूर्व महामाई भगवती नदी बगेका र मेवा र भक्ता खोलाको एउटा सङ्गम स्थलमा हामी माङ्सेबुङमा भेला भएका छौँ। यो भनेको अत्यन्तै एउटा पवित्र स्थलमा यहाँ हामी भेला भएका छौँ। र म यहाँहरूलाई के भन्नु म चाहन्छु भने धर्म जहाँ जहाँ पाप हुन्छ, पापले मानिसहरू डुबेको हुन्छ, त्यहाँ त्यहाँ धर्मको उत्पत्ति हुन्छ। र मैले बुझेको चाहिँ धर्मले पापले धुन्छ, पापै पाप हो भने धर्मले धुन्छ। धर्म भनेको एउटा साबुनको स्वरूपमा हामीले मान्नुपर्छ र धर्मले मान्छे चिनाउँछ। यो बिरानो आफ्नो आत्मा र परमात्मालाई हामीले चिनाएर लान्छ। र मार्ग दर्शन भनेको दुईटा छ, म सधैँ पनि तपाईँहरूले भनिराखेको छु। मार्ग भनेको एउटा बाटो हो, एउटा सुमार्ग एउटा कुमार्ग हुन्छ, एउटा कुकृति र सुकृति यो दुईटा हुन्छ। र यसै कारणले पाप र धर्म निस्के हुन्छ। जहाँ जहाँ पाप बढ्छ त्यहाँ त्यहाँ धर्मको उदय हुन्छ। र किराँत धर्म अहिले नयाँ होइन, यो प्राचीन धर्म हो, पृथ्वी सँगसँगै आइराखेको छ। यो युगान्तर परिवर्तनले अलिक पछाडि भएर आएको मात्रै हो। अहिले यो किराँत धर्म भनेको विश्वको निमित्त उभिएको छ। र यो किराँत धर्म प्रचारहरू गर्दै आउँदा तपाईँहरूले ज्ञान र शिक्षाहरू उपदेश दिँदै आउँदा धेरै कठिनाइहरू पनि आइलागेको छ यसमा। तर पनि एउटा हनुमानको कृपा, ईश्वरको कृपाले त्यो कठिनाइहरू पार गर्दै तपाईँ हामी यहाँसम्म आइपुगेका छौँ। र हामी मानिस भनेको सबैभन्दा म तपाईँहरूलाई सधैँ भनिरहेको छु, अहिंसावादी हुनुपर्छ र हिंसामा पाप हुन्छ र सत्य र शान्तिवादी हुनुपर्छ। अब अनि मात्रै मानिस बनिन्छौँ। अहङ्कार, क्रोध, घमण्ड, हिंसा भयो भने हामी नाश हुन्छौँ। र म यही भन्छु तपाईँहरूलाई, हिंसा गरियो भने, हामी तपाईँमा मारामार गरियो भने यो पक्कै पनि राम्रो होइन। र भोलि हाम्रो धर्मले के भन्छ त भन्दाखेरि जसले मारेको छ तिहार मार्छ, त्यस कारणले धर्मले हिंसा भन्ने चिज राम्रो होइन भनेर प्राचीन कालदेखि नै आइराखेको छ। त्यसले गर्दाखेरि हुनु त हामीले बुझेअनुसार, मैले बुझेको अनुसार चाहिँ तपाईँहरूले सुनाउने गर्दछु। यो पञ्चतत्त्वले सृष्टि भएका छौँ। यो ताइरा नियमबाट उहाँले हामीले सृष्टि गरेको छ। यो मिठो बोल्ने, मिठो हिँड्ने, मिठोसँग बस्ने, राम्रो ठाउँमा बस्ने, राम्रो बोली बोल्ने, सबै कुरा बुझ्ने, सबैभन्दा मानव सृष्टिमा हामी एक हो, चेतनशील सृष्टि हौँ। तर यो बिचमा के हुन्छ त भन्दाखेरि हाम्रो पेट आत्माभित्र सत्य सम्झ्यौँ भने सत्य हुन्छ, असत्य सम्झ्यौँ भने असत्य हुन्छ। हामी सत्य सम्झेर लाग्यौँ भने सत्य नै सत्य भएर जान्छ, असत्यहरू असत्य असत्य हुन्छ। असत्यको मार्ग कस्तो हुन्छ भने ओह्रालो नराम्रो ठाउँमा जान्छ, सत्यको मार्ग भनेको उकालो राम्रो ठाउँमा जान्छ। र तपाईँ हामी अहिले मान्छे संसारले नअट्ने किसिमले बढेर गइराखेका छौँ। यसमा धेरै धेरै मान्छे जब बढ्छ तब त्यो पाप नै बढ्छ। यसमा धर्मको आवश्यकता पर्छ। धर्म भनेको साबुन हो, मैले अघि उदाहरण दिएँ। धर्म भनेको शान्ति हो र साबुन हो, सत्मार्गमा जान्छ र चेतनशील मानिसहरूले बनाउँछ। र हाम्रो सभ्यताहरू सिकाउँछ, हाम्रो ज्ञानका कुराहरू, मुन्धुमका कुराहरू, सृष्टिका कुराहरूलाई हामीले याद गराउँछ। यो हाम्रो धर्म हो। र तपाईँ हामीले किरात धर्म भनेको नौलो भनेर नसोचिदिनु। किरात धर्म चाहिँ यो सृष्टि सँगसँगै आइराखेको छ, जुन चाहिँ सृष्टि हो त्यो सँगै आइराखेको छ। र म के भन्छु भने हाम्रो समाज, हाम्रो भक्तजन लगायत अन्य समाजमा पनि के अनुरोध गर्न म चाहन्छु भने एक आपसमा चिनाप्रति र सद्भाव, सद्कामना राख्नुपर्छ। हामी मान्छे हौँ, मान्छेले मान्छे चिन्नुपर्छ। हामी तपाईँमा हिंसादेखि त्याग गर्नुपर्छ, मारामार गर्नु हुँदैन। एक आपसमा जुन चाहिँ पार्टी तार्टी गर्नु हुँदैन। सबै मिलेर एकबद्ध भएर एउटा फुलबारी जस्तो शान्त वातावरण भएर बस्नु, यही नै एउटा अमूल्य हाम्रो नीति हो, हाम्रो अमूल्य काम हो। तर हामी झगडा गर्छौँ, मारामार गर्छौँ भने हामी जब कि हामी पापमा जान्छौँ। यो कुरा चाहिँ तपाईँहरूले म सुनाउन चाहेको छु। र अब म के भन्छु भने जब कि पहिला पहिलाको युग जमानामा पनि पाप ज्यादा भएपछि मान्छेहरू संसारमा आएको छ। अब हामी झन् झन् त्यसको नजिक नजिक पुगिराखेका छौँ। हामी अब पृथ्वीमा सबैभन्दा धेरै मान्छे बढ्यो, पाप पनि ज्यादा बढेको छ, दिनहुँ मारामार भइराखेको छ, दिनहुँ अशान्ति फैलिरहेको छ, दिनहुँ नै नराम्रो कर्म बढिराखेको छ। अब त्यसले गर्दाखेरि पृथ्वीले पनि स्वरूप हेर्दैछ। अब हाम्रो पृथ्वी माता हो, यो प्राकृतिक माता हो। यो पृथ्वीले हामीले पालन पोषण गरेका छ, पृथ्वीले हामीले पालेका छ। यसमा हामीले उब्जनी हुन्छ खाइराखेका छौँ, पृथ्वीको दुध हामीले पिइराखेका छौँ। हामी पृथ्वीमै अल्पिन्छौँ, पृथ्वीमै जन्मिन्छौँ र पृथ्वीमा मारामार पनि गर्छौँ। दिशा पिसाबदेखि लगेर मानिस सबै नै पृथ्वीले पोखिराखेको छ, हामीले पालन गरिराखेका छ। तर पाप ज्यादा भएको हुनाले अलिकति पृथ्वीले स्वरूप हेर्न लागिराखेको छ। तर हावापानी प्रदूषण, पञ्चतत्त्व प्रदूषण हुँदै गइराखेको छ। त्यसले गर्दाखेरि हामी यज्ञादि होमादि सेवाहरू हामीले गर्नुपर्छ। यो गर्दाखेरि पृथ्वीको आयु बढ्छ र मानिसहरूमा वातावरण एकदम सुधार भएर आउँछ। यो कुरा ज्ञानमा लेखेको छ, ज्ञानमा यज्ञको कुराहरू हुन्छ। र तपाईँ हामीले जति पनि सेवा भक्ति गर्छौँ, यो पृथ्वीको आयुको निमित्त, तपाईँ हाम्रो आयुको निमित्त हो। र यो अहिले संसार भनेको यस्तो भइराखेको छ, कुनै ठाउँ धेरै घाम लाग्ने, कुनै ठाउँ हावा ठुलो आउने, कुनै ठाउँ धेरै हिउँ पर्ने, कुनै ठाउँ जाडै जाडो हुने, कुनै ठाउँ ठन्डै ठन्डा हुने। अब यस्तो किसिमको एउटा परिवर्तन पृथ्वीले स्वरूप हेरिरहनु भएको छ। र कहिले भूकम्प आउने, कहिले के हुने, यो पृथ्वीको अन्तिम एउटा ऊ छ, त्यसले यो अन्तिम घडीमा पुगेको छ। त्यसले गर्दाखेरि हामी सबै मन एकत्रित रहेर ईश्वरप्रति, माङप्रति हामीले भक्ति पुर्याउनुपर्छ। यो पञ्चतत्त्वको धनी भनेको, मालिक भनेको तागेरानी माङ हो। तपाईँहरू सुत्दा उठ्दा हिँड्दा बोल्दा तपाईँहरूले माङ सम्झिने सधैँ गर्नुहोस्। म यो तपाईँहरूलाई सिकाइराखेको छु। र दुर्व्यसनमा नफस्नुहोस्, नराम्रो कुरामा नफस्नुहोस्, चेतनशील हुनुहोस्। तपाईँलाई यही म ज्ञान दिन म चाहन्छु। र हाम्रो समाजमा दुर्व्यसनमा फस्ने, कुरीति गर्ने, कुसंस्कार गर्ने, कुमारमा हिँड्ने हाम्रो चलानहरू छ, यसलाई हामीले त्याग्दै लानुपर्छ, सत्मार्गमा हामी लागेर जानुपर्छ। तर के हुन्छ भने ओह्रालो जानुलाई सजिलो हुन्छ, उकालो आउनुलाई साह्रो हुन्छ र सत्मार्गमा जानुलाई पनि साह्रै हुन्छ। र पनि हामी प्रयास र हामीले जोरदार दिनुपर्छ। यही कुरा नै म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अब म एउटा कुरा तपाईँहरूले पहिला नै सुनाएको छु, त्यो कुरा चाहिँ म तपाईँहरूले दोहोऱ्याएर म भन्न चाहन्छु। मानिस संसारमा के हुन्छ भने मान्छे अहङ्कार गर्नेको पनि अहङ्कार हराउने दिन, घमण्ड गर्नेको घमण्ड हराउने दिन, बलियो हुनेको बलियो हुने दिन, बलियो हुने हराउने दिन, र ज्ञानीको पनि ज्ञानलाई हराउने दिन, धनीको धन हराउने दिन, मनीको मन हराउने दिन, र सबै एउटा संसारमा ठुलो ठुला राष्ट्रहरू छन्, शक्ति राजशक्तिहरू छ, त्यो पनि हराउने दिन आउँदैछ। त्यसले गर्दाखेरि यो मेरो भविष्यवाणी हो। र अब पृथ्वीले अलिकति स्वरूप फेरेको छ, भूकम्प पनि आउँदैछ, दिनै जस्तो भूकम्प जान्छ र संसारमा यस्तो किसिमले एउटा संसार एउटा विनाश हुने दिन आउँदैछ। त्यस कारणले तपाईँहरू यसबाट जोगिनु, रक्षाको निमित्त ईश्वरलाई माङलाई सम्झिनुहोस्। यो नै एउटा पूर्णता छ। र माङले चितायो भने, तागेरानी हुमाले सम्झ्यो भने जस्तो ठाउँमा पनि बचाउन सक्छ र चाहिएन भने बचाउँदैन। त्यसले गर्दाखेरि सृष्टि उनको हुन्। हामी पृथ्वी त हामी सेलरोटी पोले जस्तो पोलेर राखेका होइनौँ। सृष्टि भनेको तागेरानी हुमाङ, नारोमा माङ, हाम्रो भाषामा नारायण माङ भन्छ यसलाई। नारायण माङको यो सृष्टि हो। त्यसले गर्दाखेरि यो सृष्टि बचाउँदा उसले बचाउँछ, मसाउँदा उसले मसाउँछ र तागेरानी हामीलाई यो जिम्मा छ।
3 नम्बरको होइन,
र मैले भनिराखेको छु। अब यी कुराहरू भन्दाखेरि कोही पुग्यो केही पुगेन भन्ने कुराहरू आउँछ, तर बिस्तारै क्रमशः थाहा नपाई पुग्दै जान्छ।
अर्को 4 क्लोज खिच्नै सकिएन।
र तपाईँहरूले सबैभन्दा नयाँलाई साफ सफाइ गरेर भक्ति ध्यान गर्नु, जप गर्नु तपाईँहरूले सिक्नुहोस्।
क्लोज खिच्नु कभर
तपाईँहरू माङलाई सम्झिन सिक्नुहोस्, अथवा तपाईँहरूको व्यवहारहरू जेसुकै भए पनि एकछिन चाहिँ माङलाई सम्झिनुहोस्, 5-10 मिनट माङलाई सम्झिनु हुने पुग्छ।
कभर लेन्स
र तपाईँहरूले त्यो बानी बसाल्नुहोस्, तपाईँहरू दुर्व्यसनमा नपस्नुहोस्। मानिसका हाम्रो दिमाग, ज्ञान, विवेक, विचार सबै हराउँदै जाँदैछ। त्यसले गर्दाखेरि हामी साह्रै भक्तिमा जोड गर्नुपर्छ, माङप्रति जोड गर्नुपर्छ। यही तपाईँसँग म हार्दिक हार्दिक अनुरोध गर्न म चाहन्छु। र तपाईँहरू यसरी टाढोबाट आउनुभएको छ, तपाईँहरूको आफ्नो व्यवहार, आफ्नो कामलाई तपाईँहरू राखेर तपाईँहरू यो थलोमा आउनुभएको छ। यो मलाई ज्यादै खुसी लागेको छ। र त्यस कारणले हामीले उभौली सेवा, उभौली पूजामा जहिले पनि हामीले आयु प्रदान माङवाहामा र सिद्धि शक्ति माग्ने हामीले गरेर आएका छौँ, गर्ने गरेका छौँ। र तपाईँहरू आउनुभएको छ मनोकामनाहरू लिएर र गुरुले के भन्छ भनेर तपाईँहरू सुन्न पनि आउनुभएको छ।
यसको उयो दिनु त, लेन्स कभर
र म यही कुरा भन्छु, मानिसहरूमा अलिकति मानिसहरूको रिस पनि कडा हुँदै आएको छ, मानिसहरूको रिस कडा भइराखेको छ अहिले, र यो लक्षण राम्रो होइन।
छैन, यहाँ छ।
मानिस मानिसमा पनि टोकाटोक, खानु टोकाटोक गर्न थालेको छ। त्यस कारणले हामी मानिस होइनौँ, जङ्गली जस्तो हुन लागेका छौँ। त्यसले गर्दाखेरि तपाईँ हामी मानिस जस्तो बन्नु, सभ्य बन्नु, इमान्दार बन्नु र सतमार्गमा हिँड्नु र सत्य सत्य चिताएर हिँड्नु, यो कुरा तपाईँहरूले सम्झिनुपर्छ। र म के भन्छु भने, म दोहोऱ्याउने मेरो कार्यक्रम अहिले पनि दोहोऱ्याइराखेको छु पहिलेदेखि पनि। हाम्रो समाज भनेको जहाँ जाँड भाङ धतुरो छ त्यहाँ मात्रै भेला हुने, र धन्न धार्मिक स्थलमा पनि एकचोटि भेला हुन सिकेका छौँ। हामी जहाँ बिहा बटुलो राँगा मार्छ त्यहाँ मात्रै भेला हुने हाम्रो, र धन्न हामी सेलरोटी पोलेको ठाउँ भेला हुँदैछौँ। र तपाईँहरूले मलाई यति चाहिँ मलाई खुसी लागेको छ, अलिकति तपाईँहरूको चेतना उठेको छ, तपाईँहरूको आत्मा ज्योति अलिकति जागेको छ, मलाई आशा छ। तपाईँहरू दुर्व्यसनबाट अलिक टाढो रहने बानी सिक्दै जानुहुन्छ, सिक्दै जानुभएको छ। र म के भन्छु भने, गाँजा नखानु, खैनी नखानु, गाली नखानु र चुरोट नखानु, जाँड रक्सी नखानु, बियर नखानु, रम बियर नखानु। तपाईँहरूको आत्मालाई शुद्धि बनाएर राख्नुहोस्। तपाईँको आत्माहरू शुद्धि बनाउनु भने तपाईँको आत्मा मन्दिर जस्तो पवित्र भएर बस्छ। यहाँ बाहिर नियममा ईश्वरको एउटा वास हुन्छ। यी तपाईँहरूले राम्रो राम्रो सोचाइ, राम्रो राम्रो ज्ञानका कुराहरू, मुक्तिका कुराहरू, वर्तमानकाल, भविष्यकाल, भूतकालका कुराहरू तपाईँहरूले सम्झिने जब शक्ति आउँछ तपाईँहरूले यो गर्नुभयो भने। तर हाम्रो जातिहरूमा हाम्रो विभिन्न जाति छन्, 4 जात 36 वर्ण भन्ने हाम्रो चलान छ। विभिन्न जातिहरूमा पनि दुर्व्यसनले ग्रस्त भइरहेको छ र दुर्व्यसनले गर्दा मान्छेहरू मारामार भइराखेको छ, काटाकाट भइराखेको छ। त्यसै कारणले हाम्रो सङ्घ साथीभाइहरू सम्पूर्णलाई सल्लाह दिउँ, सुझाव दिउँ, दुर्व्यसनमा नजाने भनेर, पवित्र कार्यमा लाग्ने भनेर ज्ञानको उपदेश दिने काम तपाईँ हामी सबैले गरौँ। हामीसँग हुन्छ अनि मात्रै राम्रो हुन्छ, अनि मात्रै हामी पछिसम्म बाँच्न सक्छौँ र पृथ्वीको आयु पनि बढ्छ। मान्छे जति जटाको पृथ्वीको आयु बढ्दै जान्छ र पृथ्वी र हाम्रो शरीर सम्बन्ध छ। यो पञ्चतत्त्वसँग हाम्रो शरीर सम्बन्ध छ, यो आगो पानी हावासँग हाम्रो शरीर सम्बन्ध छ। त्यसले गर्दाखेरि हामीले त्यो सम्बन्धले गर्दाखेरि हामी जति पवित्र बन्यौँ त्यो सम्बन्ध शुद्धिकरण भएर सुधार भएर जान्छ र पृथ्वीको आयु बढेर जान्छ, नभए पृथ्वीको आयु बढ्नु गाह्रो हुन्छ। त्यस कारणले यो तपाईँहरूलाई सुनाउन खोजेका हौँ। र यहाँ विभिन्न जात जाति हामी आएका छौँ, आफ्नो आफ्नो समाजमा, आफ्नो आफ्नो संस्कारमा, आफ्नो किसिमका छौँ। तर जीव हत्या हिंसा गर्नु चाहिँ छोडिदिउँ सबैले र बिस्तारै बिस्तारै ल्याएर खानु पनि छोडिदिउँ, म यही भन्छु। र मलाई चाहिँ यो किराँतहरूको धर्मगुरुले हामीलाई खानु नदिँदो रहेछ चाहिँ नभन्नु है। तपाईँहरूले नखाऊ त भन्दिनँ, नखाइन्जेल त खाऊ, तर ईश्वरलाई नबिर्सौ। तर भेटाइ दिउँसो भर नबस्ने काम नगर्नु, त्यो बाटोमा बाटो रिजर्भ गरेर हिँड्ने काम नगर्नु, मान्छे जस्तो बन्नु चाहिँ भन्छु है तपाईँहरूलाई। र तपाईँहरू शुद्ध बन्नुहोस्, शाकाहारी बन्नुहोस्। शुद्ध र शाकाहारी भयो भने तपाईँहरूको आयु अटोमेटिकली बढ्छ, उसले एक्लै बढाउनु पर्दैन। तर शाकाहारी हुनु सक्नु भएन भने, दुर्व्यसनमा फस्नुभयो भने तपाईँहरू लामो बाँच्न सक्नुहुन्न। र म सधैँ भन्ने गरेको छु, अहिले दुर्व्यसनको बारेमा त, हाम्रो स्वास्थ्यको बारेमा त धेरै किसिमका दुर्व्यसनहरू, धेरै खालका, धेरै प्रकारका दुर्व्यसनहरू मान्छेले सेवन गर्ने गरेका छ र म नै पनि गरेको छु। त्यस कारणले हाम्रो समाजलाई सभ्य बनाउनको लागि यी सबै कुराहरूबाट चाहिँ हामी अलग रहनुपर्छ। म यो तपाईँसँग हार्दिक हार्दिक धन्यवाद साथै म सल्लाह पनि दिन म चाहन्छु। र हामीले हेर्नुहोस्, मैले यसै थलामा म पहिला बसोबास गरेका हुँ। म 35 सालदेखि बसोबास गर्दै आएको र यो थलो कस्तो थियो भन्नुहुन्छ भने, बिहा हुँदाखेरि कमेरे पानी लिएर चाहिँ उघाएर खाने, जाँड छानेर खाने चलान थियो यो गाउँमा।
अहिले हाम्रो धार्मिक कारणले गर्दा अलिकति 20को 19 भइरहेको छ। तपाईँले एउटा उदाहरण, बिमारी मन्दो रहेछ, अलि बिमार भयो भने कस्तो भयो बिमारी भन्दा 20को 19 भएको छ है भने जस्तो अलिअलि बिमारीले मार तर्न थाले जस्तो भइराखेको छ। र तपाईँहरू यसरी विदेशबाट आउनु भएको छ, स्वदेश विदेशबाट तपाईँले यसरी पाल्नु भएको छ र तपाईँहरूले यो ज्ञान तपाईँहरूले यहाँबाट भण्डारबाट लानुहुँदैछ तपाईँहरूले। र तपाईँ हामीले जुन चाहिँ यो दुर्व्यसनले नै हामीलाई अलिकति शक्ति, तागत, क्षमता न्यून बनाउँछ।
सबै
त्यस कारणले हाम्रो शक्ति, तागत, इनर्जी बनाउनुको लागि दुर्व्यसनबाट अलिक फरक रहनु राम्रो।
सबै खेत सबै आओस् तलबाट
यसको टाउको दिनु।
दुर्व्यसनबाट फरक रह्यो भने हाम्रो दिमाग बढ्छ, टिचिङ बढ्छ, सोचाइ बढ्छ, बुद्धि बढ्छ, ज्ञान बढ्छ, विवेक बढ्छ।
यहाँ छ
यो कुरा हो हामीले खोज्नुपर्ने सम्पत्ति नै यो हो। यो सम्पूर्ण मानिसले काम दिन्छ। हामीले यो कुरालाई ग्रहण गऱ्यौँ भने हामी प्राणीले सबैले काम दिन्छ। यो कुरा तपाईँसँग हार्दिक अनुरोध गर्न म चाहन्छु। र अहिले यति बस्नु भएको छ। अब हाम्रो चलान के छ भने
खिच्छु फोटो ग्रुप ग्रुप यो तल माथि सबैतिर यो टाढो भयो खिच्न कहाँ हात बाँधेर बसेको अलिक टेक्ने पऱ्यो न बुद्धि खिला न
स्वयंमा हाम्रो चलान चाहिँ मैले देखेको चाहिँ अब हाम्रो चालचलनहरू जाँड खाएपछि लपट पर्ने, घरमा बुढीले जाँड बनाएन भने डुलेर आयो भने बुढी कुट्नु पर्ने, बुढीले लत्ती लत्ती दिएर चाहिँ हामी ठुलो भएर बस्नुपर्ने हाम्रो चलान छ।
ठ्याप्पै मान्छे
यस चलानबाट हामी मुक्ति हुनु पर्यो। यो चलानलाई हामीले छोड्नु पर्यो, सभ्य बन्नु पर्यो। अब सबैभन्दा पनि म के भन्छु भने हाम्रो लिम्बू दाजुभाइहरू चाहिँ के भन्न चाहन्छु भने गाउँघरमा जाँदाखेरि उसको भाँडा बर्तन एक वर्ष पनि माझेको हुँदैन, घिन लाग्छ।
ठ्याप्पै
उसको भाँडा बर्तनले हेर्दा घिन लाग्छ। एक वर्षमा पनि उमारिएको हुँदैन।
क्वालिटी
अनि त्यही ठुलो उही ठुलो भएर बस्छ, जाँड खान्छ, आउँछ, बुढीले कुट्छ, बस्छ, सबै खेती बखारहरू गर्ने बस्छ त्यसले।
अझै गुरुज्यू अलिक तलतिर गर्दा हुँदैन?
र त्यस कारणले
तलतिर
अलिक साह्रै होचो भयो।
हामीसँग ज्ञान छैन,
ए साह्रै छोटो।
तल
होचो।
हामीले
त्यो हुन्छ
अझै अलिकति यतिसम्म
जाँड रक्सी खाएर हामीसँग फाइदा छैन। र त्यस कारणले गुरुहरू, महर्षि, योगीहरू, पुरुषहरूले के भन्छ भने भाङ धतुरबाट यस्तो दुर्व्यसनबाट अलग रहनु भनेर पहिलेदेखि नै हामीले सिकाउँदै आएको छ।
यसो गऱ्यो।
र साँच्चै रहेछ, हामीसँग यो भयो भने पाप हुन्छ, यो भयो भने हामीले नर्कमा जाने काम पनि हुन्छ।
तर अझ नवीनजी, गुरु चाहिँ मेन पुरै गरेर देखाउँदा हुन्छ, हुँदैन?
यो मात्र नभए हाम्रो शरीरमा अनेकौँका रोगहरू पनि हामीले ल्याउँछौँ, हाम्रो शरीरभित्र रोगहरू पनि प्रवेश हुन्छ।
त उता आउँछ नि
र हामीले पैसा खर्च गर्नु पर्यो, दबाई गर्नु पर्यो, दुनियाँ
हजुर, पछाडिपट्टि
पछाडिकोहरू आउँछ नि।
चिन्तन गर्नु पर्यो, यस्तो दुःख हुन्छ।
हो।
त्यसले गर्दाखेरि तपाईँ हामीले समयमै दुर्व्यसनदेखि फरक रहनुहोस् र फरक रहनु र यो मदिरा पानदेखि फरक रहनु, जाँड रक्सीबाट फरक रहनु नै हामीसँग यो नै शरीर ठुलो उत्तम जिन्दगी जीवन है।
यस्तो गुरुआमा चाहिँ उठेको बेलामा मात्रै उ गरौँ है, निधाएको बेलामा चाहिँ माङ उठेको बेलामा चाहिँ खिचौँ है। ल
तपाईँले यो कुरा चाहिँ मान्नुहोस्। र यही कुरा म भन्नु म चाहन्छु। अब हामीलाई विभिन्न किसिमका यो कामहरू गर्दै आउँदा विभिन्न
ल, अलिक मेरो पनि निकालिदिनु।
खाना
खालको आरोप त कति आयो आयो,
20 रुपियाँ।
कति गयो कति आयो, हामीले यी सारा कुराहरू हामीले सुधार गरेर यो सारा कुरालाई हामीले सहेर आइराखेका छौँ। र तपाईँले यो बिचमा यो ज्ञानहरू हामीले दिनु मौका पाइराखेका छौँ। यो पनि बडो मलाई खुसी लागेको छ। र तपाईँले यसरी जम्मा हुने एउटा मौका पाउनुभएको छ, यो पनि साह्रै ठुलो एउटा मलाई खुसी लागेको छ तपाईँ हामीमा। र हामीले अब यो मान्छे एवं तपाईँहरू हेरिरहनु भएको छ। अहिले तपाईँ हाम्रो मुखमा चुरोटहरू देखिँदैन, तपाईँहरूको मुखमा भाङ धतुरो देखिँदैन, तपाईँहरूको मुखमा जाँड रक्सी गन्ध सुनिँदैन। यो नै एउटा पवित्र, यो असल एउटा फुलबारी हुन्छ। असल फुलबारीको स्वरूप लिइसकेको छ। यो तपाईँहरू माथि उठ्नु भएको छ। तपाईँहरूको आत्मा जागरण, आत्मा ज्योतिको तपाईँ जागरण, ज्ञानको जागरण, चेतनाको जागरण हुँदै आउँदैछ। यो बडो मलाई खुसी लागेको छ। र हामीले आफ्नो धर्म नछोड्नु र ज्ञानको बाटो हामीले नछोड्नु, अबाटोमा नहिँड्नु, सत्मार्गमा हिँड्नु।
सत बाटोमा हिँड्नु, यही नै मेरो एउटा तपाईँहरूसँग हार्दिक अनुरोध गर्न म चाहन्छु। र तर मसँग यहाँ धेरै मान्छेहरू बिमारीहरू मात्रै आउँछ। मेरो भुँडी दुख्यो भन्छ, मेरो कान दुख्यो भन्छ, यतातिर मेरो के जाति दुख्यो भन्छ, त्यस्तै मात्रै आउँछन्। र ज्ञानको खोजीमा अलिक कम हुन्छ। तपाईँहरूको अहिले त्यहाँ मात्रै तपाईँहरूले भर पर्नु भएको छ। ज्ञानको खोजी गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, सिक्नुहोस्, जान्नुहोस्, बुझ्नुहोस्। तपाईँ यही कुरा तपाईँसँग हार्दिक अनुरोध म चाहन्छु। र हामी सबै खालका छौँ। म एउटा उदाहरण दिन्छु। जुन विभिन्न पार्टीका छन् अहिले, हामी विभिन्न पार्टी पङ्क्ति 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 भएर हामी नै बाँधेका छौँ, हामी नै लडेका छौँ। यो ठुलो हाम्रो गल्ती छ। र जुन चाहिँ हामी एउटै समुद्र भएर जानुपर्छ। समुद्रमा हामी पानी सबैले खाइन्छ, बाघले पनि खान्छ, स्यालले खान्छ, मान्छेले खान्छ, चराले खान्छ, सबै मिलेर हामी खान्छौँ। त्यस्तो ज्ञानमा सबै मिलेर जानुपर्छ। विभिन्न पार्टी आफ्नो आफ्नो ठाउँमा छ। धर्म भनेको धर्म हो, धर्म भनेको तपाईँ हाम्रो सबैको घर हो। म यो तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र धर्म भनेको हाम्रो घर हो। माउरी जस्तो हामी मह खोज्न जान्छौँ, रस लिन जान्छौँ, हरेक घरमा नुहाउनुपर्छ र बस्नुपर्छ। र धर्म भनेको शान्ति ठाउँ हो, मानिसले शान्ति चाहिन्छ। मैले नेकपा माओवादीहरूले मैले के भनेको थिएँ भने तपाईँहरूले क्रान्ति मात्रै चाहिन्छ, क्रान्तिबाट जान्दै दिनुहुन्छ। तपाईँहरूले भोलि गएर आगै आगोले शासन चल्दैन, तपाईँहरूले पानी पनि चाहिन्छ है, भोलि शान्ति चाहिन्छ। शान्ति बिगर त कसरी तपाईँले राजनीति गर्नुहुन्छ? मैले पहिले भनेको उहाँहरू ठुला ठुला नेताहरूसँग तर्क भएको छ। 4 घन्टा तर्क गर्ने जिन्दगी हो। मान्छेलाई उडाउनु पर्छ, गोली ठग्नुपर्छ भनेर म चिन्दै थिएँ। अहिले हिजो आएर आफै बनाउनु पर्छ भन्छ, फेरि म जान्दिनँ त्यो कुरा। आफै बनाउनु पर्छ भन्छ, हिजो भत्काउनु भन्थ्यो, अहिले बनाउनु नै भन्छ। तर त कुरो म बुझिनँ, उनीहरूसँग छ। धर्म भनेको सुन्दर ठुलो क्या, धर्म भनेको त राजनीतिभन्दा माथिल्लो तहका हुन्छ। धर्म मेरो त राजनीति नै चल्दैन। अहिले आएर धर्म पनि चाहिएको रहेछ भन्छ। अब हामी पञ्चायतकालदेखि हामी धर्ममा लड्दै आएको, हिजो के भनिदिनु भयो भने हामीले सब स्वतन्त्र गराएर पाउनु भयो त भन्छ। हामी पञ्चायतकालदेखि लडेको, हामी त लड्दै आएको नि, हामी त पञ्चायत मात्रै होइन, राणाकालदेखि लड्दै आएको। हामी निरन्तर हामीले धार्मिक हिसाबले हामीले नजिक हुँदै आइराखेका छौँ। त्यस कारणले सबै भत्काएर मात्रै हुँदैन, बनाउनु पर्छ नि। मैले त्यति पनि भनेको नेकपा माओवादीहरूले हिजो त म बोलिरहेको थिएँ रूपमा भएको हुनाले तपाईँहरूले स्कुल भत्काउनुहुन्छ, तपाईँ त भोलि त तपाईँहरूले नै चाहिन्छ नि हो भने होइन। त्यो गाविस भवन त जलाउनुहुन्छ, भोलि त बनाउनु पर्यो नि, त्यो त चाहिन्छ त। भोलि पावरमा आएपछि चाहियो त। त्यो पुल आज भत्किँदैछ, भोलि त बनाउनु पर्छ हिजै भनेको थिएँ। त्यस कारणले उही त्यही कुरामा पुग्यो। हिजो आउनु आएर पहिला भत्काउनु पर्छ, मान्छे सब फेरि उठाउनु पर्छ भन्छ, अहिले त बनाउनु पर्छ भन्छ कि भने भएर जब जान्छ र संसार यस्तो विडम्बनामा छ कि त्यसले गर्दाखेरि संसार भनेको संसार जस्तै हो। त्यस कारणले हामीले शान्ति चाहिन्छ। शान्तिले मात्रै भोलि राज्य पनि हुन्छ। आगै आगोले त हुँदैन, आगै आगो सबै खरानी भइहाल्छ, कहाँ शासन गर्ने? सबै मान्छेहरू मारी पठाएर कहाँ शासन गर्ने? कसले मन्त्री बनाउने, कसले राष्ट्रपति बनाउने, मान्छे त चाहियो नि। त्यस कारणले यो अर्थमा शान्ति चाहिन्छ। मान्छेहरू शान्ति भएन सबै बाँच्यो भने मान्छे नै सुहाउँदैन। र चेतना चाहिन्छ, ज्ञान चाहिन्छ, विवेक चाहिन्छ। हामी मान्छे हौँ, हामीमा यो झगडा गर्नु हुँदैन। हामी सबै मिलेर बस्नुपर्छ, मिलेर खानुपर्छ, मिलेर पिउनुपर्छ, मिलेर हिँड्नुपर्छ, मन सबै एकत्रित गरेर एउटा शान्तिको बाटो जानुपर्छ भन्ने त्यो कुरा सोच्नुपर्छ। मेरो प्यारा चेलाहरूलाई यही कुराहरू भन्न म चाहन्छु। तपाईँहरूले हृदयमा यो कुरालाई हृदयगम गरेर हृदयभित्र राखेर तपाईँहरू लैजानुहोस्। यही मेरो सजेसन, यही निर्देशन छ। र यो मान्छेमा म बसेको थलो हो, यसमा राजादेखि लिएर राष्ट्रपतिदेखि लिएर मन्त्रीहरू त कति आए आए, अब माओवादी मन्त्री नै आए, अब भोलि कुन जातको मन्त्री आउँछ त्यो पनि आउँछ यहाँ। यो सबैको ज्ञान पाउने ठाउँ, सबैको पानी पिउने ठाउँ हो र सबैको शान्ति लिने ठाउँ, आनन्द लिने ठाउँ हो। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ र तपाईँ हाम्रो अब एकत्रित बनौँ, एक भएर जाउँ, शान्तिको बाटोलाई रोजौँ। र यही कुरा तपाईँसँग अनुरोध गर्न म चाहन्छु। अब यहाँनिर अलिकति यसको व्यवहारिकता अलिकति तपाईँहरूलाई के भन्छु भन्दाखेरि अतिथिहरू अब विभिन्न देशका आउँछ, उनीहरूलाई यता बस्ने
रिल चाहियो क्या?
डेरा वासस्थान बनाउन सकिएको छैन र यसमा अलिक चिन्ता लागेको छ। जस्तो भटानबाट सिधा यो शरणार्थी भटान होइन, अहिले मान्छेहरू सिधा भटानबाट आएको र यति धेरै मान्छे आउँछ, पाहुनाहरू हामीले सत्कार गर्न सकेका छैनौँ र अरू देशबाट आउँछ, हामीले सत्कार गर्न सकेका छैनौँ र यो कुरामा अलिकति मलाई चिन्ता लागेको छ। र यसमा संसारका मान्छे आउँछन्, भोलि यो थलो संसारले हेर्छ र संसारको मान्छे पनि यहाँ भेला हुन्छ। त्यस कारणले हामी पूर्व तयारी गर्नुपर्छ। अब यो मङ्सिमका सम्पत्ति भनेको राष्ट्रको सम्पत्ति पनि हो, जनताको सम्पत्ति पनि हो, जनताले पाउनुपर्ने ज्ञानको सम्पत्ति पनि हो। यो तपाईँहरूले र म यो भन्नु यसको व्यवहारिकतामा अलिकति चिन्ता लागेको छ। यसमा यसो अनुभव गर्ने, यसो अनुसन्धान गर्दाखेरि ए हामीले अतिथि बस्ने ठाउँ नै चाहिने रहेछ, यसो किनी खाने दोकान पनि चाहिने रहेछ, यताले यसो चिया खाने ठाउँ नै चाहिने रहेछ भन्ने मलाई लाग्यो। त्यसले गर्दाखेरि अब ठुलो ठुलो मान्छे आउँछन्, राजा आउँछ, मन्त्री आउँछ, विदेशी मन्त्री आउँछ, के होला के होला विभिन्न आउँछन्। त्यसले गर्दाखेरि खास गरी राज्यले पनि संरक्षण गर्नुपर्ने जिम्मेवारी हुन्छ यो। तर संरक्षण गर्नेहरू बाहिर राखेका छन्, दर्शन गर्दैनन्, यो छैन। त्यस कारणले हामी के भयो भने हामी एक भएर बसिहाल्नुपर्छ। देशमा घटाघटी भयो भने पनि एक भएर बस्नुपर्छ। कहिले त मान्छेहरूको दिमाग पनि मैला के बनिसकेको छ, मान्छेको दिमाग बिग्रिन्छ। अब म यो कुरा भन्छु, अब शान्ति यो सामान्य रूपको शान्ति मात्रै हो, पूर्ण शान्ति हुन्छ भन्न म सक्दिनँ अहिले, किनभने पहिचान नै त्यस्तो बनले मलाई दिएको छ। मान्छेमा झगडा भर्ता र रिस भर्ता र लोभले भर्ता र पापले भर्ता, यी सबै कुराले गर्दाखेरि शान्ति हुँदैन। त्यस कारणले यसले गर्दाखेरि हामी जब हामी महत्त्वाकाङ्क्षी र मान्छे हुन्छ नै, लोभ मान्छेलाई अलिकति हुन्छ नै, महत्त्वाकाङ्क्षीबाट माथि उठ्न सकियो भने मात्रै शान्ति हुन्छ। यो कुरा तपाईँहरू जान्नुहोस्। तपाईँहरूको दिमाग विवेकलाई अत्यन्तै फराकिलो बनाउनुहोस्। म यही कुरा तपाईँहरूसँग अनुरोध गर्न म चाहन्छु। र अब आज तपाईँहरू मामा आमा थापेर तपाईँहरू जानुहुन्छ, आफ्नो बाटो लिनुहुन्छ र मामा आमा माग्नु भएको छ, त्यो हामी दिन्छौँ र तपाईँहरू मान्नुहुन्छ, तपाईँहरूले आफै बुझ्नु। तर मामा आमा भएपछि अनेकपति तपाईँहरू अरौँपति तपाईँहरू भोगी हुनुहुन्छ, अरौँपति पैसा कमाउनुहुन्छ, तर मान्छेलाई तपाईँहरूलाई नबिर्सनु। हाम्रो भनेको मान्छेको मानिस भनेको कस्तो जात हुन् भने अलिकति हुने खाने भएपछि अरू सबैलाई तल हेर्ने हाम्रो स्वभाव होइन। अरब खरबपति भयो भने।